जस्तो सर मैले तपाईँलाई कुरा गर्दा गर्दै बिचमा रोकेँ।
अथवा गणतन्त्र
जस्तो अब जनताले शासन चलाउने भन्दाखेरि जस्तो तपाईँ अब होइन, तपाईँको तराईतिर घर, मेरो पहाडतिर घर, अर्को हिमालतिरको मान्छे होला होइन। जस्तो प्रत्येक व्यक्तिसँग सोचाइ आफ्नै किसिमको हुन्छ, जस कारणले गर्दाखेरि जस कारणले गर्दाखेरि होइन एक आपसमा मनमुटाव हुनसक्छ होइन, झैँझगडा हुन्छ। त्यस कारणले गर्दाखेरि यो शासन जनताले चलाउँदा राम्रो या सिर्फ एउटा व्यक्तिले चलाउँदाखेरि राम्रो?
होइन,
जस्तो एउटा व्यक्तिले चलाएपछि त झैँझगडा हुँदैन होइन। जस्तो अब एउटै काम गर्नु छ भनेपछि त एउटाले एउटा यो यो भन्दा भन्दा एक आपसमा झैँझगडा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई राजतन्त्र राम्रो या गणतन्त्र राम्रो? मैले चाहिँ तपाईँलाई सिधा प्रश्न सोधेको छु।
हामी धेरै समय लिन चाहन्नौँ। सरले धेरै राम्रो क्वेसन राख्नुभयो कि विभेदको जुन कुरो आयो, विभेदको कुरो, यो विभेदको कुरो मलाई जहाँसम्म लाग्छ भने यो कुरो हेर्ने एउटा दृष्टिकोण सही भयो भने राजतन्त्र पनि राम्रै हो र प्रजातन्त्र पनि राम्रै हो। तर हेर्ने जुन दृष्टिकोण हो त्यो दृष्टिकोण सबैमा समान हुनुपर्ने हो, बराबरै हुनुपर्ने हो। त्यसले गर्दा अब राजतन्त्रलाई म किन मन नपराएको छु भने कारण यसको पनि छ केही।
पराउँछु।
अब जस्तो कि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि के हुन्छ भने सबैको आम समुदायको पहिलाको सोचाइ थियो, हाम्रो पनि एउटा व्यक्तिगत सोचाइ थियो कि अब प्रजातन्त्र आयो, देश अगाडि बढ्छ, देशले विकासको गति लिनेछ, तर त्यसको ठ्याक्कै अपोजिट हुने भयो। र हाम्रो जुन देशको, हाम्रो जुन नेपालको
भनेपछि जुन तपाईँले गणतन्त्र आएपछि जुन नेपालमा परिवर्तन देख्न चाहनुभएको हो त्यो परिवर्तन भएन, जस कारणले गर्दाखेरि तपाईँ एउटा राजनीतिलाई छोडेर गणतन्त्रलाई छोडेर राजावादी शासन लागोस् भन्ने चाहनुहुन्छ।
परिवर्तन भएन। हजुर, त्यही।
ल ठिक छ। त्यस्तै गरेर म अर्को एकजनासँग सोध्छु, यही प्रश्न सोध्न चाहन्छु। राकेश सर हुनुहुन्छ यहाँ, एकदम राजनीतिलाई नजिकबाट निहालेका होइन, तर कामको सिलसिलामा अब सबै प्रायहरू पढे लेखेका विद्वानहरू पनि विदेशमा आएर हलो त नभनौँ बेल्चाहरू चलाउनु पर्ने अवस्था छ। यसै प्रसङ्गमा हामी चाहिँ एकजना राजनीतिलाई नजिकबाट निहालेका राकेशजी हुनुहुन्छ, उहाँसँग पनि विशेष कुराकानी गर्छौँ। सर, राजनीतिमा तपाईँलाई के राम्रो लाग्छ, गणतन्त्र राजतन्त्र?
सबैभन्दा पहिला म साथीहरूलाई सबैलाई यहाँ यो भिडियो रेकर्ड गर्ने चुरामणि सरलाई पनि म धेरै धेरै धन्यवाद नै दिइरहेको छु। किनकि अब हाम्रो देशको युवा भएर एउटा यस्तो विचार लिएर उठ्ने, यस्तो विचार लिएर अगाडि बढ्ने हाम्रो देशको लागि राम्रै हो। किनकि एकजना मान्छे हाम्रो देशमा यस्तो आवाज उठायो भने एकदेखि दुईजना, दुईदेखि चार, चारदेखि 16, यस्तै सबैजना युवा मिलेर यस्तै सोच बनायो भने हाम्रो देशमा सबै चिज सम्भव हुन्छ। ठिकै छ। योभन्दा पहिला हाम्रो साथीले भन्नुभयो कि राजतन्त्र भनेको हाम्रो एउटा यस्तो शासन हो कि राजाको शासन जनताले प्रजाले मान्छ, तर मान्नुपर्छ, किनकि त्यो एउटा शासन एकजनाको शासन हुन्छ। त्यो शासन लागू भयो भने हाम्रो देश अहिले पनि अगाडि बढ्न सक्छ। अहिले हाम्रो देश हेरौँ, आजदेखि 25 वर्ष
15।
पहिलाको अवस्था र अहिलेको अवस्थामा कति फरक छ। हाम्रो आजदेखि 25 वर्ष पहिला हाम्रो युवा, हाम्रो देशको युवा त्यतिको शिक्षित थिएन, तर अहिले हाम्रो देशको युवा धेरै नै शिक्षित भएछ। अब सबै युवा मिलेर देशको लागि राजतन्त्र, सबैजना मिलेर राजतन्त्र ल्यायो भने हाम्रो देश पनि अगाडि बढ्न सक्छ। अरू देश हेरौँ, मालदिप्स भयो, कुवेत भयो, दुबई भयो।
जस्तो सर मैले तपाईँलाई अर्को प्रश्न पनि सोध्न चाहेँ, जुन नेपालमा जुन अहिले सङ्घीयता बाँडेको छ होइन,